भित्रै जाउँ हजुर, यसलाई।
मैले कुनै अब हामी अब त्यो त हाम्रै कुरो हो, तपाईँहरूले जो भनिराख्नु भएको छ त्यो त हामीले भन्नुपर्ने इस्यु हो होइन, अहिलेको आवश्यकता नै हो र हामी त्यसमा प्रयास गर्दैछौँ। अब यहाँहरू सबैलाई अब मैले कुन शब्दले प्रशंसा गरौँ, कुन शब्दले धन्यवाद दिउँ होइन, कुन शब्दले तारिफ गरौँ, मसँग त्यस्तो ठ्याक्कै त्यस्तो शब्द छैन। यहाँहरूलाई प्रति धेरै धेरै आभारी छु। मैले अब सुरुदेखि नै भनेको छु, वास्तवमा प्रहरी संरचनामाथि किन आक्रमण हुन्छ, प्रहरीमाथि नै किन आक्रमण हुन्छ भन्ने कुरा चाहिँ मैले एउटा भनेको थिएँ। वास्तवमा प्रहरीप्रतिको असन्तुष्टि अपराधले जन्माउँछ। जब मान्छे चाहिँ आपराधिक मनस्थितिमा हुन्छ, अपराध गरिराखेको हुन्छ र अपराध त रोक्छ नि त प्रहरीले। ट्राफिकले चाहिँ ट्राफिक सवारी नियम उल्लङ्घन त रोक्छ नि, अर्थात् इन्डियाबाट चोरीको गाडी ल्याएर चलाइराखेकोलाई प्रहरीले रोक समय दियो, ट्राफिकले समय दियो भने उसलाई मैले चढेको के हो त्यस्ता रिसहरू हुन्छन्।
व्यक्तिगत।
लाइसेन्स रिन्यू नगरे, ब्लु बुक रिन्यू नगरे, नबोकी ड्राइभिङ गरे, मापसे गरेर ड्राइभिङ गरे, त्यस्तैहरू क्या समातेर मापसे गरेर होइन यी हो मेरो त नजिक भन्छ, बा नजिकै भयो नि त, भरे केही भयो भने त सक्यो त। त्यो स्वार्थ त के छ र, पुलिसको स्वार्थ के छ? त्यसरी यस्ता यस्ता प्रवृत्ति जस्तै कसैलाई झगडा गरे हुन्छ, कुट्या हुन्छ, मुद्दा ला हुन्छ, त्यो त्यसरी अपराधी नै हुन् भन्छु म। प्रहरीलाई विस्थापित गर्न खोज्ने, तर त्योभन्दा ठुलो समूह चाहिँ र यो समाजमा किनभने अपराधीहरूबाट पीडित मान्छेहरूको छ, त्यो समूहले चाहिँ प्रहरी चाहिँ बस्नुपर्छ, चाहिन्छ है भन्ने भयो, त्यो महसुस गर्नुभयो यहाँहरूले। यत्रो यो एकदम यो अतुलनीय, हामीले सोचेभन्दा छिटो एउटा प्रोग्रेस पनि भएको छ।
यो दसैँ नभए त
समाजको यो योगदानको हामीले पनि त्यो महसुस गर्नुपर्छ र समाजलाई के चाहिँ पे ब्याक गर्न सकिन्छ त, समाजको अपेक्षा त छ नि त। यो यत्रो सोसाइटीले उहाँ करोडौँ रुपियाँ खर्च गरेर लागिराख्नु भएको छ, गर्नुपर्छ भनेपछि त समाजको अपेक्षा पनि हुन्छ। त्यस कारण त्यो अपेक्षा सम्झेर होइन, त्यो अपेक्षा सोसाइटीको डेफिनेटली अपेक्षा छ क्या, यो पुलिसहरूलाई बस्नलाई ओत लाउनलाई गरे भने होइन, पुलिसबाट समाजको अपेक्षा छ, त्यसकारण उहाँहरूले गरिराख्नु भएको छ। त्यो कुरो चाहिँ महसुस गरेर तपाईँहरूले एकदम समाजलाई, अब हाम्रो कामै यही समाजको लागि, यही ठाउँको लागि आएको भनेपछि चाहिँ वास्तवमा समाजले महसुस गर्ने गरी सेवा प्रवाह बढोस् भन्ने म चाहन्छु।
पिलर राख्यो, 10वटा पोल राखेको छ सर। अनि यो 10वटा पोल भयो, त्यस पछाडि हाइट पनि 2 फिट गरेर त्यो भएपछि यो लोड पनि गाह्रोमा आएन। अनि हामीले लिन्टर यो झ्याल ढोकाको माथि पुरै लिन्टर लगाएको छौँ सर अहिले चाहिँ।